तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
सन्दकपुर घुम्न आएकी 28 वर्षीय पर्यटकको असामयिक मृत्यु, जीटीएको पहलमा पोस्टमार्टमपछि आज काेलकत्ता पठाइने। गत 1 डिसेम्बरका दिन मात्र सन्दकपुर घुम्न आएकी दमदम उत्तर परगना कलकत्ता निवासी 28 वर्षीय अङ्किता घोषको हिजो राति अचानक मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार सन्दकपुर घुमेर फर्किरहेकी अङ्किता आफ्नो साथीहरूसँग तुमलिङमा बास बसेकी थिइन्। रात्रि खाना खाए पश्चात अङ्किता आफ्नो रुममा गएपछि शौचालयमा नै लडेको अवस्थामा भेटिएको हो। घटनाको सूचना जीटीए डेप्युटी चेयरम्यान राजेश चौहानलाई गरे पश्चात तिनले तत्काल मानेभन्ज्याङ ल्यान्ड रोभर एसोसिएसनलाई घटना विषय खबर गरेपछि जीटीए अनि एसोसिएसनको सहयोगमा सुके अस्पताल लगिएको थियो। डाक्टरले जाँच गरे पश्चात त्यहाँबाट दार्जिलिङ जिल्ला अस्पताल रेफर गरिदिए। अङ्कितालाई बिहान लगभग 4 बजे दार्जिलिङ जिल्ला अस्पताल पुर्याए तापनि डाक्टरले तिनलाई मृत घोषित गर्यो। कलकत्ता निवासी तिनको पिता अमित घोष लगायत परिवारलाई घटना विषय जीटीएले जानकारी गराइसकेको बताएको छ। आफ्नो ठाउँमा घुम्न आएकी पर्यटकको मृत्युमा दुःख व्यक्त गर्दै जीटीएले नै एम्बुलेन्सको बन्दोबस्त गरेर अङ्किताको शवलाई काेलकत्ता पठाउने पनि डेप्युटी चेयरम्यान राजेश चौहानले जनाएका छन्। 28 वर्षीय अङ्किताको मृत्युको सठिक कारण भने पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र थाहा लाग्ने छ। जानकारीका अनुसार अङ्किता 1 डिसेम्बर 2024 का दिन एनजेपी स्टेसनबाट मानेभन्ज्याङ पुगेकी थिइन् भने 2 डिसेम्बरका दिन सन्दकपुरमा नै बास बसेपछि फर्किने क्रममा 3 डिसेम्बर अर्थात् हिजो तुमलिङमा बसेर आज सिलगढीबाट बस यात्रा मार्फत कलकत्ता फर्किने योजना रहेको थियो।
चाहिँ के भयो भने एनजिपीबाट सिधै 1 तारिकको दिन मानेभन्ज्याङ आएर बसेको। अनि मानेभन्ज्याङमा एक रात बिताइसकेपछि फेरि 2 तारिकको दिन बिहान उनीहरू 4जना साथीहरू सन्दकपुरको लागि त्यहाँबाट प्रस्थान गरेको थियो र सन्दकपुरमा उनीहरूले फेरि एक रात बिताएर हिजो बिहान चाहिँ उनीहरू सूर्योदय अब हेरेर माने सन्दकपुरबाट त्यो गरेर चाहिँ उनीहरू फर्केर चाहिँ 18 किलोमिटर तल, सन्दकपुरदेखि 18 किलोमिटर तल तुमलिङमा चाहिँ उनीहरू हिजो बास बसेका थिए। बास बस्दा पनि बेलुकीको उनीहरू खाना खाएर साथीभाइहरू बसेपछि चाहिँ बेलुकी चाहिँ अब हामीले खबर पाउँदा चाहिँ अचेत अवस्थामा छ भन्ने पाउने गर्ने बित्तिकै उहाँले हामीले सिङ्गलिला मानेभन्ज्याङमा रहेको सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसनसँग सम्पर्क गऱ्यौँ र उहाँ जति पनि सिङ्गलिलाको ल्यान्ड रोभर एसोसिएसनहरू जति हुन्थ्यो उहाँहरू एकदमै जस्तो खबर पाउनुभयो उहाँहरूले पुरा सहयोग गरेर उहाँहरू माथि पुग्नुभयो। त्यसपछि उहाँहरूले लिएर आउनुभयो। लिएर आइसकेपछि सुकियामा बिपिएचसीमा लगिसकेपछि सुकिया बिपिएचसीले फेरि दार्जिलिङ सदर अस्पताल रेफर गरेपछि आज उहाँहरूले नै सिङ्गलिला ल्यान्ड रोभर्स एसोसिएसनका कार्यकर्ताहरूले नै फेरि उहाँलाई बिहान 4 बजी चाहिँ यहाँ दार्जिलिङ सदर अस्पताल ल्याइ पुऱ्याउँदा चाहिँ डाक्टरले उहाँलाई मृत घोषित गर्यो। अनि मृत घोषित गरिसकेपछि चाहिँ अब यो औपचारिकता पुरा गर्नको निम्ति उहाँलाई पोस्टमार्टममा यहाँ ल्याइएको थियो र यहाँ पोस्टमार्टम गर्दाखेरि चाहिँ अहिले धेरै अब विचार विमर्श भएपछि चाहिँ एउटा यसको मेडिकल टिम बनियो। मेडिकल टिम बनिएर चाहिँ यसमा एउटा सर्जन, डक्टर, सर्जन, मेडिसिन र एउटा एनेस्थेसिया 3जनाको एउटा मेडिकल टिम बनियो। बनिएर यो जुन पोस्टमार्टम गरेपछि चाहिँ हामीले एउटा जीटीएको पक्षबाट श्रीमान अनित थापाज्यूले निर्देश दिनुभएको छ, हाम्रो ठाउँमा घुम्नु आएको पर्यटकहरूलाई यस्तो भएको छ र उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको निर्देश भएपछि हामीले हिजो बेलुकादेखि नै त्यो गरेर उहाँलाई आज हामीले एउटा एम्बुलेन्स यहाँदेखि सिलगढीसम्म एउटा एम्बुलेन्स अनि सिलगढीबाट फेरि अर्को एम्बुलेन्स गरेर उहाँको घर दमदम चाहिँ आज भोलि बिहानसम्म चाहिँ उहाँलाई पुर्याउने प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ।
विगत केही महिना अगाडि एउटा मिटिङ, एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो जीटीएसँग, त्यहाँनिर हेल्थ क्याम्प राख्ने, यो सर्टिफिकेटहरू देखाउनु पर्ने, यो विषयलाई चाहिँ के भन्नु?
हजुर होइन, एउटा अब यो त विशेष जीटीएको पर्यटन विभाग अधीनस्थ पर्छ र यो पर्यटन विभागले यो माथि काम गरिरहेको छ र अहिले सन्दकपुर, भन्ज्याङ यो ठाउँहरूमा एउटा अक्सिजनहरू राखिराखेको छ र अब एउटा पोलिसी पनि बनाउँदै थियो पर्यटन विभाग जीटीएले कि अबदेखि उपरान्त चाहिँ जो पनि टुरिस्टहरू माथि जान्छन् सन्दकपुर, यो उच्च उचाइमा रहेको स्थानमा जाँदा उनीहरूले मेडिकल सर्टिफिकेट चाहिँ तल मानेभन्ज्याङमा देखाउनु पर्ने, उनीहरूको जाँच त्यहाँ गरेपछि मात्रै जाने भन्ने एउटा पोलिसी बनाउँदै थियो। त्यो पोलिसी बनाउँदा बनाउँदा आज यो दुःखद घटना भयो। किनभने अब सिङ्गलिला क्षेत्र पर्यटनको लागि प्रख्यात छ, त्यो सँगसँगै फेरि त्यहाँ एउटा वाइल्ड लाइफको क्षेत्र पनि पर्छ, एसएसबीको क्याम्पहरू छ होइन। त्यसले गर्दा उहाँहरूसँग पनि फेरि बसेर उहाँहरूसँग पनि यो सबैको सहयोग लिइराखेको छ, सबैसँग सल्लाह सुझाव लिएर यो काम गरिरहेको छ।